सेट। हजुर।
आज चाहिँ स्कुटीमा जाँदैछु म चाहिँ पूजा गर्नु। Hello everyone, good morning, नमस्ते and welcome back to my another video। र गाइस, आजको भिडियो स्टार्ट हुँदैछ बाटोदेखि हो। मलाई चाहिँ आज पुरा ढिलो भयो मन्दिर जानु, अनि म चाहिँ के गरौँ के गरौँ भयो, ठिक्कै साउन आएछ अनि जाउँ न भनेर साउनसँग जाँदैछु स्कुटीमा बसेर। हुनु चाहिँ छेउमै छ मन्दिर, अनि घाम चर्केको देखेर के हिँड्नु मन नलागेर चाहिँ स्कुटीमा जाँदैछु हो म चाहिँ। सोध्नु पऱ्यो नि, दुध पनि लानुपर्ने छ हौ। त्यो गाई दुध आएको मात्रै थियो, अन्जनाले बोइल गरिदिइहालेछ, पकाइदिइहालेछ हो। अनि यहाँबाट यो दुध लानु पऱ्यो नि। काट, थोड़ा सा काट दीजिए तो, वहाँ में छुरी लोग नहीं होता। थोड़ा सा फर्सी मुन्टा पनि रहेछ हौ डिल्मी दिदी, के अरे गान्द्री। आज चाहिँ दुध चढाइदिनु पऱ्यो नि। कति छिटो आन्जनाले पकाइदिइहालेछ। ल ल, गान्द्री दिदीले ज्यादै काटिदिएर। दुध त्यहाँ छुरी हुँदैन है, काटेर लगेको। उहीँ छ मन्दिर, पुगिहाल्यो। कस्तो घाम चर्केछ, हिँडेर आउँदा पनि हुन्थ्यो हुनु चाहिँ। कस्तो घाम चर्केछ नि। पुरा ढिलो भएर आज स्कुटीमा आइदिएको, अब हिँडेर आउँदा पनि हुन्थ्यो, धेरै टाढो त छैन हो, धेरै टाढो छैन, फेरि पनि स्कुटीमा आएको पूजा गर्नु। ओ, म मात्रै ढिलो भनेको त कोही रहेछ र पूजा गर्नु नि? म मात्रै ढिलो भनेको त। भन्न, आज त म पनि मन्दिर आइपुगेँ भन्न।
कहाँ यताबाट जाने?
भन्न, गल्तीले आज म पनि मन्दिर आइपुगेछु भन्न।
त्यही हो। आज त म पनि मन्दिर आइपुगेँ चाहिँ कहाँबाट, कति दिनको बाद रहेछ त, आन्टीहरू रहेछ।
म मात्रै ढिलो भनेको त।
छ त्यो मान्छेहरू।
अँ त। म मात्रै ढिलो भनेको त। आइपुग्यो? सबै गरिसक्नुभयो? गर्नु नि आउँछ। बाहिर बोकेर यहाँभित्र ल्याउनु पर्ने।
अरू बेला आए पनि नआए पनि साउनको महिना चाहिँ म एभ्री मन्डे आउने गर्छु। म मात्रै होइन, हेर्नु सक्नुहुन्छ यहाँ दिदीबहिनी सबैजना आउनु भएको छ। मन्डे चाहिँ अब अहिले साउनको महिना चलिरहेको छ होइन। र गाइस, यो भिडियो चाहिँ अस्ति मन्डेकै हो, हाल्नु छुटेर आज हाल्दैछु म चाहिँ। आज चाहिँ गाइस एकदमै धेरै ढिलो भयो कि मलाई मन्दिर आउनु, नत्र भने म चाहिँ अलिक छिटै जाने गर्छु। अब पूजापाठ भनेको चाहिँ बिहानखेरि नै गर्नु राम्रो लाग्छ कि, यस्तो अबेलामा पूजा गर्नु चाहिँ एकदम मनमा कस्तो भइरहेको हुन्छ। अनि म चाहिँ पुरा ढिलो भयो भनेर सोचिरहेको, आएर हेर्दा त यहाँ दिदीहरू पनि ढिलै भएको रहेछ। अनि त्यही हो, अब भनिन्छ नि छोरी मान्छेको चाहिँ अब किचनको काम सबै सकेर सम्हालेर चाहिँ अनि निस्केर आउनुपर्छ मन्दिर पनि। हेर्नुहोस् न, यस्तै त हो गाइस हामी छोरी मान्छेहरूको है। अब किचनको काम सक्यो अरे मन्दिर निस्केर आउनुपर्छ। बुढा नानीहरूलाई सबैलाई स्कुल अफिस पठाएर आउँदा ओर्दा चाहिँ यतिको टाइम हुँदो रहेछ, 10-11 बज्छ हो। अनि के गर्नु, अब पूजा त गर्नु पर्यो मन्दिर है। अब हुनु त भगवान्ले यति बजी पूजा गर, यति बजी पूजा गर त भन्दैन, तर मनमा चाहिँ यस्तो लाग्छ कि बिहान नै पूजा गरौँ, यस्तो फिल हुन्छ हो। अनि भित्र चाहिँ पूजा गरिसकेर अब चाहिँ जानु लागेको म चाहिँ पिपलको बोटमा पानी चढाउनु। यता छ हाम्रो यता मन्दिरको पिपलको बोट चाहिँ यता पछाडिपट्टि हो। अनि यो वाल बनाएपछि चाहिँ उतापट्टि गएर पूजा गर्नु अलिकति अप्ठ्यारो भएको छ। अनि यता जङ्गलपट्टि जानु चाहिँ डर लाग्छ, साँप निस्किन्छ नि त। अब गरमको महिना कति धेरै साँप छ कि। अनि पहिला पहिला सानो मन्दिर हुँदाखेरि आउँदाखेरि साँप देखेको पनि थियो। अनि मलाई चाहिँ उतापट्टि जङ्गलमा जानै डर लागेर अनि म चाहिँ यताबाटै पूजा गर्दैछु। यहीँदेखि पानी पनि चढाइदिएँ हो मैले चाहिँ पिपलको बोटमा।
बल्ल बल्ल पूजा सक्यो।
पूजा सक्यो, म मात्रै ढिलो भनेको त दिदीहरू। गाइस, यो मेरो भदै केटा, उसको नाम पनि साउन हो। आज चाहिँ भुलेर गल्तीले आइपुगे जस्तो छ मन्दिरमा साउन नि। साउनको महिनामा साउनलाई लिएर आएको मैले चाहिँ पूजा गर्नु हो। उसको नाम पनि साउन हो। सो हामीले चाहिँ पूजा गरिसक्यो। अनि उहाँ यहाँ आन्टीहरू पनि ढिलो भएको रहेछ, पूजा गर्नुहुँदैछ। यहाँ दाजुहरूले चाहिँ सफा गर्नुहुँदैछ। अहिले साँप निस्किन्छ नि, घाम चर्केको छ, साँप निस्किने डर हुन्छ कि। अनि फेरि नागपञ्चमी नै आउँदैछ, त्यसैले गर्दा यहाँ चाहिँ पुरा साफसफाइ चल्दैछ हो।
नागपञ्चमी चाहिँ एकदम मजा हुन्छ यता। साउनलाई पनि टिका लगाइदिएको अब देखा साउनको महिनामा। मोर्चा लाउँछु गाइस यसरी। अब को चलाउँछ? उता उता पार गर न, गाडी पनि आयो। अभी निनी चलाएगा, ठिक है। ल चाबी।
हुन्छ, खालि हाल्ने। आज फेरि निनीले चलाउनुहुन्छ।
ओहो, यहाँबाट सामान लानु छ नि त हामीलाई।
सुत्दैछ। ए बसी पो रहेछ। सुत्दैछ, सुत्दैछ कि भने।
देखाइदियो न, सुत्दैछ कि? रुख अलिकति राखिदिन्छु ल।
ओ सेट। हजुर।
देखा त यिनीहरू के गर्दैछ। ला के भयो, किन रुयो? यहाँ रुन्चीलाई देखा न, रुन्चीलाई, रुन्ची र गएको त कस्तो मन दुखाएर बसेको रहेछ नक्कली केटी त। गाइस आज चाहिँ म फ्रक लगाएर गएको, हेर्नु सक्नुहुन्छ, पिलिली पिलिली भएर गएको अरे नि त। टिका लगाएको कस्तो खतरा भएछ। के गरिदियो साहिल दादाले? साहिल, साहिल, ओ कहाँ लोड्यो मेरो नानु?
ओ चोट लागेर गिरेर चोट लाग्यो नि त।
ओहो